आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ आजको पञ्चाङ्ग खण्डसहित हामीले प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कमेन्टमा आफ्नो राशि पनि हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 22 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 6 तारिक। आज विशेष गरी पञ्चाङ्गमा रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको षष्ठी तिथि आज बिहान 9:39 मिनटसम्म, त्यसपछि सप्तमी तिथि लाग्नेछ। आज बारको देवता रहेका छन् चन्द्रमा। त्यसैगरी नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र दिउँसो 1 बजेसम्म रहनेछ, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र लाग्नेछ। योगमा सौभाग्य योग दिउँसो 3:39 मिनटसम्म, त्यसपछि उत्तर भाद्रपदा लाग्नेछ। सौभाग्य योग दिउँसो 3:39 मिनटसम्म, त्यसपछि शोभन योग लाग्नेछ। वाणिज्यकरण बिहान 9:39 मिनटसम्म, त्यसपछि भद्रा बेलुका 9:13 मिनटसम्म लाग्नेछ भने त्यसपछि बवकरण लाग्नेछ। सूर्यको गोचर मिथुन राशिमा रहेको छ भने देवगुरु बृहस्पतिको राशि गोचर कर्कट राशिमा रहेको छ र चन्द्रमा बिहान कुम्भ राशिमा 6:58 मिनटसम्म रहनेछन्, त्यसपछि मीन राशिमा चन्द्रमाको गोचर रहनेछ। आजको विशेष साहित्यमा भने रुद्री तथा अग्नि सम्बन्धी कार्यका लागि आज शुभ साहित्य रहेको छ। र यस्तो चन्द्रमाको गोचर मिश्रित हुँदाखेरि कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल मिल्छ त सम्पूर्ण चर्चाहरू हामीले गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज बिहानसम्म चन्द्रमा कुम्भ राशिमा रहे पनि त्यसपछि मीन राशिमा प्रवेश गर्ने भएकाले दिनको उत्तरार्धमा मानसिक संवेदनशीलता बढ्नेछ। शिक्षा क्षेत्रमा अध्ययनमा एकाग्रता बढ्दै जानेछ। कठिन विषय पनि धैर्यका साथ बुझ्न सकिनेछ। स्वास्थ्यमा पुराना समस्या घट्दै जाने सङ्केत रहेको छ, तर खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। प्रेम जीवनमा एकअर्कासँग घुमफिरको योजना बन्नेछ भने वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट राम्रो समाचार सुन्न पाइने सम्भावना छ। पेशा तथा व्यवसायमा नयाँ योजना अघि बढाउन सकिने दिनको रूपमा देखिएको छ। सरकारी जागिरमा तयारी गरिरहेका व्यक्तिहरूलाई सकारात्मक सूचना प्राप्त हुन सक्नेछ। व्यापारमा ग्राहकको विश्वास बढ्दै जानेछ। पुराना ग्राहकबाट पनि लाभ मिल्न सक्नेछ। विदेश यात्रा वा वैदेशिक रोजगारीका लागि कागजात मिलाउने कार्यमा प्रगति हुनेछ। भ्रमणको अवसर बन्न सक्छ। घर जग्गा सम्बन्धी छलफल सकारात्मक दिशातर्फ अघि बढ्नेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानीले मनज्ञ लाभ मिल्नेछ। त्यसैगरी हतारमा निर्णय नगर्नु उचित हुनेछ। आर्थिक कारोबार सन्तुलित रहनेछ। समाजमा तथा परिवारमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। आफन्तबाट पनि सहयोग पनि मिल्नेछ। साथीभाइ मित्रहरूबाट पनि सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रातो, शुभ दिशा पश्चिम दिशा रहेको छ। वृष राशि, आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ, तर त्यसलाई सफलतापूर्वक पुरा गर्न सकिनेछ। शिक्षामा नयाँ ज्ञान प्राप्त हुने र प्रतियोगी परीक्षाको तयारी गर्नेहरूका लागि दिन राम्रो रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। पर्याप्त आराम गर्नुभयो भने अझ राम्रो हुनेछ। प्रेम सम्बन्धमा विश्वास मजबुत बन्नेछ। वैवाहिक जीवनमा साना मतभेद भए पनि संवादबाट समाधान हुनेछ। सन्तानको प्रगति देखेर मन प्रसन्न रहनेछ। शिक्षा तथा शैक्षिक कारोबारमा उनीहरूको प्रगति हुनेछ। व्यवसाय विस्तारको योजना बन्न सक्छ। पुराना व्यापारको पक्षमा पुराना ग्राहकबाट लाभ मिल्ने सम्भावना छ। सरकारी जागिरमा वरिष्ठको प्रशंसा प्राप्त हुने सम्भावना छ र सरकारी सेवामा रहेका व्यक्तिहरूलाई जिम्मेवारीपूर्ण काम मिल्न सक्छ। विदेश अध्ययन वा वैदेशिक रोजगारको प्रयासमा आशा जगाउने समाचार प्राप्त हुन सक्नेछ। छोटो दूरीको यात्रा सफल हुनेछ। घर जग्गाको विषयमा सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ।
सवारी साधन मर्मत वा खरिदको योजनाबारे खुसीको वातावरण बन्न सक्छ। शेयर बजारमा संयमित लगानी लाभदायी हुन्छ। हतारमा निर्णय नगर्नु राम्रो हुनेछ र दीर्घकालीन सोच राखेर गरिएको लगानी खेर भने जाने छैन। तसर्थ दीर्घकालीन सोच बनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आर्थिक पक्षमा आम्दानी र खर्च सन्तुलित रहनेछ। खर्च व्यवस्थापनमा अलिकति ध्यान दिनुपर्ने समय त रहन्छ, तर मर्मत सम्भारमा, सवारी मर्मत सम्भारमा पनि सम्भावना बनेको छ। नयाँ सवारी खरिदको योजना पनि बन्न सक्छ। त्यसै गरी परिवारमा खुसीको वातावरण रहनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ, मान सम्मान प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। मिथुन राशि, आज सूर्य मिथुन राशिमै गोचर गरिरहेकाले आत्मविश्वास बढ्नेछ। बिहानपछि चन्द्रमा मीन राशिमा प्रवेश गर्दा पेसागत क्षेत्रमा केही नयाँ जिम्मेवारी आउन सक्छ। विद्यार्थीले अध्ययनमा राम्रो उपलब्धि हासिल गर्ने सम्भावना छ। स्वास्थ्यमा थकान महसुस हुन सक्ने भएकाले पर्याप्त विश्राम आवश्यक हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ भने वैवाहिक जीवनमा आपसी समझदारी कायम रहनेछ। सन्तानको उपलब्धिले गर्वको अनुभूति गराउनेछ। व्यापार तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। सरकारी जागिरमा कार्य सम्पादनको प्रशंसा मिल्न सक्नेछ। निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि प्रगतिको सङ्केत बनेको छ। विदेश यात्राको योजना अगाडि बढ्न सक्नेछ। धार्मिक वा पारिवारिक भ्रमणको सम्भावना पनि देखिन्छ। घर जग्गाको विषयमा धैर्यतापूर्वक नियन्त्रण गर्नु राम्रो हुनेछ। निर्णय लिनु राम्रो हुनेछ। सवारी साधन सुरक्षित रूपमा चलाउनु आवश्यक रहेको छ। हतारमा यात्रा नगर्नु राम्रो हुनेछ। शेयर बजारमा अध्ययन गरेर मात्रै लगानी गर्नु लाभदायक हुनेछ। दीर्घकालीन सोचका साथ अगाडि बढ्नुभयो भने शेयर बजारबाट पनि हजुरलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी आर्थिक कारोबारमा पुरानो रकम फिर्ता आउने सम्भावना पनि छ। परिवार र समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। तपाईँको बोलीको सम्मान हुनेछ। तपाईँको बोलीलाई अरूले सुन्नेछन्। साथीभाइ आफन्तबाट सहयोग प्राप्त हुने सम्भावना पनि छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कर्कट राशि, आज बिहान 6:58 चन्द्रमा कुम्भ राशिमा रहेर त्यसपछि मीन राशिमा प्रवेश गर्ने भएकाले दिनको उत्तरार्ध तपाईँका लागि अपेक्षाकृत शुभ रहनेछ। भाग्यको साथ बढ्दै जाने भएकाले रोकिएका कामहरू अगाडि बढ्ने सम्भावना छ। शिक्षा क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीका लागि नयाँ विषय सिक्ने, अनुसन्धान गर्ने वा परीक्षा तयारीलाई अझ प्रभावकारी बनाउने समय रहनेछ। उच्च शिक्षा तथा प्राविधिक अध्ययन गर्नेहरूले राम्रो उपलब्धि हात पार्न सक्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर मौसम परिवर्तनका कारण घाँटी एलर्जी वा पेट सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनु उचित हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। पुराना मनमुटाव हटेर सम्बन्ध अझ प्रगाढ बन्ने योग बनेको छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोगले मन प्रसन्न रहनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ अवसर आउनेछन्। व्यापार गर्नेहरूले ग्राहकको विश्वास जित्नेछन् भने सरकारी जागिर गर्नेहरूले वरिष्ठ अधिकारीको प्रशंसा पाउन सक्नेछन्। सरकारी जागिरको तयारी गरिरहेकाहरूका लागि पनि आजको दिन उत्साहजनक रहनेछ। विदेश यात्रा, वैदेशिक अध्ययन वा रोजगारीको प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। धार्मिक वा पारिवारिक भ्रमणको योजना बन्न सक्छ। घर जग्गाको कारोबारमा धैर्यतापूर्वक निर्णय लिनु उपयुक्त रहनेछ। सवारी साधनको प्रयोग गर्दा नियम पालना गर्नु उचित हुनेछ। शेयर बजारमा सन्तुलित निर्णयले फाइदा दिन सक्छ, तर भावनामा बहेर लगानी गर्नु राम्रो हुँदैन। त्यसैगरी आर्थिक कारोबार व्यवस्थित रहनेछ। केही रोकिएको रकम पनि प्राप्त हुन सक्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ र आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। सिंह राशि, आजको दिन आत्मविश्वासका साथ काम गर्ने दिन रहनेछ। बिहानपछि चन्द्रमाको गोचर मीन राशिमा भएकाले आर्थिक तथा व्यावहारिक विषयमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। प्रतियोगी परीक्षा, लोकसेवा वा अन्य तयारी गरिरहेकाहरूले निरन्तर अभ्यास गरी राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा सामान्य थकान वा रक्तचाप सम्बन्धी समस्या हुनेहरू सावधान रहनु उचित हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा आपसी समझदारी कायम रहनेछ। सन्तानको पढाइ तथा करियरमा सकारात्मक प्रगति हुने सङ्केत छ। व्यवसायमा आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। नयाँ योजना कार्यान्वयन गर्न सकिने दिन हो। सरकारी जागिरमा जिम्मेवारी बढे पनि त्यसबाट प्रतिष्ठा प्राप्त हुनेछ। विदेश यात्रा वा विदेशसँग सम्बन्धित काममा आशा बढ्नेछ। भ्रमण लाभदायी हुनेछ। घर जग्गा खरिद बिक्रीको विषयमा अनुभवी व्यक्तिको सल्लाह उपयोगी हुनेछ। सवारी साधन सावधानीपूर्वक चलाउनु आवश्यक छ। शेयर बजारमा अध्ययन गरेर लगानी गर्दा लाभ मिल्न सक्नेछ भने आर्थिक कारोबारमा अनुशासन कायम राख्दा भविष्यका लागि राम्रो आधार बन्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। समाजमा तपाईँको विचारको सम्मान हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि, आजको दिन व्यस्त भए पनि उपलब्धिमूलक रहनेछ। चन्द्रमाको मीन राशिको गोचरका कारण साझेदारी, सम्बन्ध र व्यवहारमा विशेष सावधानी आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा शिक्षक वा वरिष्ठ व्यक्तिको सहयोगले राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययनमा नयाँ ऊर्जा प्राप्त हुनेछ। स्वास्थ्यमा पुराना समस्या सुधार आउने सङ्केत छ, तर निद्रा र खानपानमा ध्यान दिनुपर्छ। प्रेम जीवनमा खुलेर संवाद गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। वैवाहिक जीवनमा आपसी सहयोग र विश्वास बढ्नेछ। सन्तानको प्रगति तथा उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ, जसलाई सफलतापूर्वक पुरा गर्न सकिनेछ। सरकारी जागिरमा पदोन्नति वा राम्रो मूल्याङ्कनको सम्भावना पनि देखिन्छ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा शुभ सङ्केत मिल्नेछ। भ्रमण लाभदायी रहनेछ। घर जग्गाको विषयमा दीर्घकालीन सोच राखेर निर्णय गर्नु राम्रो हुनेछ। सवारी साधन मर्मत वा खरिदको योजना बन्न सक्नेछ। शेयर बजारमा संयमित लगानी लाभदायक रहनेछ। आर्थिक कारोबार व्यवस्थित हुनेछ र बचत गर्ने अवसर पनि प्राप्त हुनेछ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध अझ मधुर बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पश्चिम दिशा रहेको छ। तुला राशि, आज बिहान 6:58 चन्द्रमा कुम्भ राशिमा रहेर त्यसपछि मीन राशिमा प्रवेश गर्ने भएकाले दिनको उत्तरार्धमा कार्यव्यस्तता बढ्नेछ। शिक्षा क्षेत्रमा अध्ययनमा नियमितता कायम राख्न सके उत्कृष्ट उपलब्धि प्राप्त हुनेछ। प्रतियोगी परीक्षा, लोकसेवा, बैङ्क तथा अन्य प्रतिस्पर्धात्मक तयारी गरिरहेकाहरूका लागि मेहनतले राम्रो फल दिनेछ। स्वास्थ्यमा सामान्य रूपमा सुधार देखिए पनि पेट, निद्रा वा तनाव सम्बन्धी समस्या भएकाले आरामलाई व्यवस्था नगर्नु उचित हुनेछ। प्रेम जीवनमा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अवसर मिल्नेछ। लामो समयदेखि मनमा रहेका कुरा खुलस्त रूपमा राख्न सकिनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सहयोगले घर परिवारका महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्नेछ। उनीहरूको अध्ययन तथा करियरमा प्रगतिको सङ्केत देखिन्छ। पेशा तथा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ। व्यापारमा नयाँ ग्राहक थपिने र आम्दानीको स्रोत विस्तार हुने सम्भावना छ।
सरकारी जागिरमा कार्य सम्पादनको मूल्याङ्कन राम्रो हुनेछ। विदेश अध्ययन, रोजगारी वा यात्राको प्रयासमा सकारात्मक प्रगति हुनेछ। छोटो दूरीको भ्रमण लाभदायी बन्नेछ। घर जग्गाको विषयमा सोच विचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ। सवारी साधन सावधानीपूर्वक प्रयोग गर्नु राम्रो हुनेछ। शेयर बजारमा हतारको निर्णयभन्दा विश्लेषण गरेर गरिएको लगानीले राम्रो प्रतिफल प्राप्त हुन सक्छ। आर्थिक कारोबार व्यवस्थित रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ र आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ। वृश्चिक राशि, आजको दिन आत्मविश्वास र सृजनशीलता बढ्नेछ। चन्द्रमाको मीन राशिको गोचरले धेरै क्षेत्रमा सकारात्मक प्रभाव दिनेछ र शिक्षा क्षेत्रमा अध्ययनप्रति रुचि बढ्नेछ। अनुसन्धान, लेखन तथा सृजनात्मक कार्यमा राम्रो सफलता प्राप्त हुने योग छ। स्वास्थ्य सामान्य रहनेछ। पुराना समस्या कम हुँदै जानेछन्, तर अत्यधिक थकान हुन नदिन समयमै विश्राम गर्नु राम्रो हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना देखिन्छ। वैवाहिक जीवनमा आपसी विश्वास र सम्बन्ध अझ बलियो बन्नेछ। सन्तानको उपलब्धिले गर्व महसुस गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल हुने सम्भावना देखिन्छ। व्यापारमा नाफा बढ्ने सम्भावना छ। सरकारी जागिरमा जिम्मेवारी थपिए पनि त्यसले प्रतिष्ठा बढाउनेछ। विदेशसँग सम्बन्धित काममा प्रगति हुनेछ। भ्रमण सुखद र फलदायी रहनेछ। घर जग्गा खरिद बिक्रीका विषयमा सकारात्मक वातावरण बन्नेछ। सवारी साधन मर्मत वा नयाँ साधन खरिदको योजना बन्न सक्छ। शेयर बजारमा अनुभवीको सल्लाह लिएर लगानी गर्नु राम्रो लाभ प्राप्त हुने योग भन्छ। आर्थिक पक्ष मजबुत बन्दै जानेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा तपाईँको निर्णयलाई सबैले सम्मान गर्नेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। धनुराशि, आज चन्द्रमाको गोचरले पारिवारिक तथा व्यक्तिगत जीवनमा विशेष प्रभाव पार्नेछ। शिक्षा क्षेत्रमा मेहनतको प्रतिफल प्राप्त हुनेछ। अध्ययनमा नयाँ अवसर प्राप्त हुन सक्छ। उच्च शिक्षा तथा विदेश अध्ययनको प्रयासमा रहेका व्यक्तिहरूका लागि दिन उत्साहजनक रहनेछ। स्वास्थ्य पक्ष सामान्य रहनेछ, तर खानपानमा असावधानी नगर्नु राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। सम्बन्धमा देखिएका दूरीहरू कम हुँदै जानेछन्। वैवाहिक जीवनमा घर परिवारको सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना छ। पेशा तथा व्यवसायमा कार्यभार बढे पनि त्यसको प्रतिफल राम्रो प्राप्त हुनेछ। सरकारी जागिरमा नयाँ अवसर वा जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापार विस्तारका लागि दिन उपयोगी रहनेछ। विदेश यात्रा वा वैदेशिक रोजगारको प्रयासमा राम्रो सम्भावना बढ्ने देखिन्छ। धार्मिक तथा पारिवारिक भ्रमणको योग बन्न सक्छ। घर जग्गा सम्बन्धी योजना सकारात्मक दिशामा अघि बढ्नेछ। सवारी साधन प्रयोग गर्दा नियमको पूर्ण पालना गर्नु उचित हुनेछ। शेयर बजारमा दीर्घकालीन सोच राखेर लगानी गर्दा लाभ मिल्नेछ। आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ। सामाजिक तथा पारिवारिक जीवनमा प्रतिष्ठा बढ्नेछ र आफन्तसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ केसरी, शुभ दिशा पश्चिम दिशा रहेको छ। मकर राशि, शिक्षा क्षेत्रमा अध्ययनमा नयाँ उत्साह देखिनेछ। विद्यार्थीहरूले शिक्षकको मार्गदर्शन कठिन विषय पनि सहज रूपमा बुझ्न सक्नेछन्। प्रतियोगी परीक्षा, लोकसेवा वा प्राविधिक अध्ययनमा संलग्न व्यक्तिहरूका लागि निरन्तर प्रयासले राम्रो उपलब्धि दिलाउने सङ्केत रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। पुराना समस्या कम हुँदै जानेछन् र घाँटी, रुगाखोकी वा थकानबाट बच्न पर्याप्त आराम गर्नु उचित हुनेछ। प्रेम जीवनमा विश्वास र आत्मीयता बढ्नेछ। लामो समयदेखि रहेको मनमुटाव अन्त्य भई सम्बन्ध अझ बलियो बन्ने योग छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सहयोगले घर परिवारका महत्त्वपूर्ण काम पुरा हुनेछन्। सन्तानको पढाइ, करियर वा व्यवहारबाट खुसी मिल्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। व्यापारमा नयाँ ग्राहक थपिनेछन् भने पुराना कारोबारबाट पनि राम्रो लाभ मिल्ने सम्भावना रहेको छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई वरिष्ठ अधिकारीबाट प्रशंसा वा जिम्मेवारी प्राप्त हुन सक्छ। विदेश अध्ययन, वैदेशिक रोजगारी वा विदेश यात्रा सम्बन्धी प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। छोटो दूरीको भ्रमण लाभदायी बन्नेछ। घर जग्गाको विषयमा सोच विचार गरेर निर्णय गर्दा भविष्यमा राम्रो प्रतिफल प्राप्त हुनेछ। सवारी चलाउँदा सावधानी अपनाउनु आवश्यक रहेको छ। शेयर बजारमा अध्ययन गरेर लगानी गर्दा सन्तोषजनक नतिजा प्राप्त हुन सक्छ। आर्थिक कारोबारबाट व्यवस्थित गर्नुपर्ने समय रहेको छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतीक्षा बढ्नेछ र प्रतिष्ठा मान सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। कुम्भ राशि। आज बिहानसम्म चन्द्रमा आफ्नै राशिमा अर्थात् कुम्भ राशिमा रहेकाले आत्मविश्वास उच्च रहनेछ। त्यसपछि चन्द्रमा मीन राशिमा प्रवेश गर्दा आर्थिक तथा पारिवारिक विषयमा ध्यान केन्द्रित हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनमा निरन्तरता कायम राखे राम्रो उपलब्धि प्राप्त हुनेछ। अनुसन्धान, लेखन तथा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूका लागि दिन प्रेरणादायी रहनेछ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ, तर खानपान र निद्रामा लापरवाही नगर्नु उचित हुनेछ। प्रेम जीवनमा सम्बन्ध अझ प्रगाढ बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि राम्रो प्रस्ताव आउन सक्ने सम्भावना छ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीको विश्वास बढ्नेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। उनीहरूको प्रगतिले मन प्रसन्न हुनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल हुने सङ्केत देखिन्छ। व्यापारमा आम्दानी बढ्नेछ। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूका लागि उत्साहजनक समाचार आउन सक्नेछ। विदेश अध्ययन, विदेश यात्रा वा वैदेशिक रोजगारीका लागि प्रक्रिया अगाडि बढ्ने सम्भावना छ। धार्मिक वा पारिवारिक भ्रमणको योग बन्नेछ। घर जग्गा खरिद बिक्रीका लागि सकारात्मक वातावरण बन्नेछ। सवारी साधन प्रयोग गर्दा ट्राफिक नियमको पालना राम्रोसँग गर्नु उचित हुनेछ। शेयर बजारमा संयमित लगानी लाभदायी रहनेछ। आर्थिक पक्ष सन्तुलित बन्दै जानेछ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ र सबैको साथ पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ चाँदी सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। मीन राशि। आज बिहान 6:58 पछि चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्ने भएकाले दिनको अधिकांश समय तपाईका लागि अत्यन्त सकारात्मक रहनेछ। आत्मविश्वास बढ्नेछ र नयाँ काम सुरु गर्ने उत्साह पनि बढ्नेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूले उल्लेखनीय सफलता प्राप्त गर्न सक्नेछन्। प्रतियोगी परीक्षा, लोकसेवा, बैंकिङ तथा प्राविधिक अध्ययनमा राम्रो उपलब्धि मिल्ने सम्भावना छ। स्वास्थ्यमा ऊर्जा बढ्नेछ। पुराना समस्याहरू सुधार आउनेछ। यद्यपि पानी पर्याप्त पिउने र नियमित आराम गर्ने बानी आवश्यक हुनेछ। प्रेम जीवनमा सम्बन्ध अझ मधुर बन्नेछ। मनका कुरा खुलेर राख्न सकिने वातावरण बन्नेछ। वैवाहिक जीवनमा आपसी विश्वास र समझदारी अझ मजबुत बन्नेछ। सन्तानको प्रगति तथा उपलब्धिले परिवारमा खुसीको वातावरण सिर्जना गर्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। व्यापार विस्तार गर्ने योजना सफल हुन सक्छ। सरकारी जागिरमा पदोन्नति, सरुवा वा जिम्मेवारी बढ्ने सम्भावना देखिन्छ। त्यसैगरी विदेश अध्ययन, विदेश यात्रा र वैदेशिक रोजगारका लागि प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। भ्रमण लाभदायक रहनेछ। घर जग्गाको विषयमा सकारात्मक निर्णय हुन सक्छ। सवारी साधन खरिद वा मर्मतको योजना बन्ने सम्भावना पनि छ। शेयर बजारमा धैर्यका साथ गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्नेछ। आर्थिक कारोबारमा सुधार आउनेछ र बचत गर्ने अवसर पनि प्राप्त हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। आफन्त तथा मित्रबाट सहयोग पनि प्राप्त हुनेछ र मन पनि प्रसन्न रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ।
राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिनको शुभ फल प्राप्त होस् भन्दै यस राशिफलको साथमा म बिदा हुन चाहन्छु। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भने यदि हजुर पनि यसै गरी दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र साथै विभिन्न व्रत पूजाका विधिहरू, नियमहरू, कथाहरू सुन्न चाहनुहुन्छ भने हामीले निरन्तर प्रयास गरिरहेका हुन्छौँ हजुरलाई जानकारी गराउनको लागि। हजुरले नियमित रूपमा श्रवण गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुनेछ र भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर आफ्ना साथीभाइ परिवारसम्म पुर्याउन नभुल्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। नमस्कार, नारायण।